म रोइरहेँ। अनि मैले एकछिनपछि आफूलाई कन्ट्रोल गर्दै कल गरेँ। कुकु सरी भने, सुन न, तिमी यस्तो नगर न, नखाऊ न प्लिज। घर पनि आऊ भन्न सक्दिनँ थिएँ। रक्सी खाएर कहिले पनि दिदीकोमा आउनुहुन्न थियो। त्यही भएर एउटा होटलमा गएर बस, भोलि बिहानै म भेट्न आउँछु भने। त आउँदिनस् मलाई थाहा छ। मैले कति सरी भने कहिले मलाई बुझिनस्। मेरो ठाउँमा बसेर एकचोटि हेर्न, तैँले त बुझ्दिनस् मलाई, अनि अरू कसले बुझ्छन् भन्दै सुक्ख सुक्ख गर्दै रोएको आवाज आयो। मेरो ठाउँमा पनि बसेर हेर्दा मलाई कस्तो भएको थियो त्यो अरूलाई कहाँ थाहा थियो र। खैर, त्यो बेला मेरो र तेरो भन्दै झगडा गर्ने समय थिएन। मैले केही नभनी जाऊ म बिहानै भेट्छु भन्दा कसम खा मेरो, अनि पछि मात्र जान्छु भन्नुभयो। कतियौँ पटक कसम खाएर बल्ल बल्ल जाने बनाए। भोलि बिहानै 7 बजे कल गरे। मोबाइल अफ रहेछ। कतिचोटि ट्राई गरे। मनमा डर लाग्यो, राति केही भयो कि, कतै गयो कि, मलाई मात्र किन यस्तो हुन्छ, कहिले खुसी हुन पाउँदिन, किन यति धेरै तनाव दिएको होला मलाई जस्तो लाग्यो। धेरै सोच्नुभन्दा त्यहाँ होटलमै जानु ठिक ठाने मैले। अनि ऊ बसेको होटलतिर गएँ। रुममा पुगेँ। लक लागेको थिएन। म आउँछु भनेर हो कि थाहा छैन किन लक नलगाएको। त्यहाँभित्र उसको हालत देख्दा रुन मन लाग्यो। जुत्ता पनि खोलेको थिएन अनि त्यही बेडमा लास जस्तो थियो। बिस्तारै अगाडि गएँ। कुकु भने उठेन। डर लाग्यो। सास त आइरहेको थियो। उसको जुत्ता खोलिदिएँ अनि खुट्टामाथि राखिदिएँ। उसको लुगाभरि भमिट नै भमिट थियो। बिस्तारै सर्ट पनि खोलिदिएँ। त्यति बेला बिस्तारै आँखा खोल्यो उसले। मेरो सानी कहिले आएको भन्दै हुनुहुन्थ्यो। अनि आऊ सुत भनेर मलाई आफैतिर तान्न लाग्नुभयो। मुखबाट गन्ध आइरहेको थियो रक्सीको। वास्सै सुत्दिनँ म, आफै सुत्नु भने। होस केही थिएन उसलाई। अनि त्यति बेला भमिट पनि गर्नुभयो। मैले बिस्तारै वासरुममा लगेर लुगा सफा गरिदिएँ। फेरि सुत्न गयो रन्थनिँदै। अनि एक्कासी तिमी जान लागेको भन्नुभयो। त्यस्तो हालतमा कसरी छोडेर जान सक्थ्यो र? होइन जाँदिन भने। सुतन भन्दै तान्नुभयो। अनि म पनि ढल्किएँ सँगै। मलाई हक गर्दै सुत्नुभयो। आफ्नो मान्छे जस्तो सुकै भए पनि आफ्नै त हुँदो रहेछ। उसका हरेक गल्तीहरू, उसका हरेक राम्रा बानीहरू अनि उसका हरेक दुःख सुख सबै आफ्ना हुने रहेछन्। गल्ती, पीडा अनि समस्या हुँदा व्यर्थै लात हानी छोडेर जानु जतिको स्वार्थ के हुन्छ होला र? फेरि मेरो त सबै थोक ऊ नै थियो। ऊ मस्तले मलाई अँगालो हालेर सुतेको थियो। मेरा आँखाबाट बलिन्दर आँसु बगिरहेका थिए। सिरानी सबै आँसुले नै भिजेको थियो। बिस्तारै उठेर वासरुम गएँ अनि त्यहाँ भएको धारा खोलेर धेरै रोएँ। अनि बाहिर निक्लिएर त्यहाँ होटेलको दाइलाई भनेर खाना मगाएँ। त्यसपछि उसलाई बिस्तारै उठाएर खाना खुवाउने कोसिस गरेँ। मान्नु भएको थिएन, तर हिजोबाट केही खानु भएको थिएन। अलिकति खानु मेरो लागि भनेपछि अलिअलि खानुभयो। अनि टाउको भारी भएर एकदम दुखेको छ भन्नुभएकोले मैले टाउको मालिस गरिदिएँ। अनि बिस्तारै निदाउनु भयो। ऊ निधाएको भए पनि म उसलाई त्यस्तो हालतमा छोडेर जान सक्दिनँ थिएँ। कस्तो दुविधा, छोडेर जाउँ भने उठेर फेरि के सोच्ला, फेरि रक्सी खाएर त्यस्तै गर्ला भन्ने पिर। धेरै कुरा मनमा खेल्दा खेल्दै 3 बजेछ। अनि ऊ पनि उठ्यो। कहिले आएको तिमी भन्नुभयो। अब चाहिँ रक्सीले पुरै छोडेछ के रे। केही बोलिन। रिसाएको तिमी? त्यसको जवाफ नदिई घर जाने होइन र भने। अनि बिस्तारै आफै भएकोतिर तान्दै यतै बसाउन आज हुन्न भन्नुभयो। नाटक नगर्नु है, भमिट गरेको लुगा थपक्क लाउनु अनि हिँड्नु। मलाई केही बोल्नु छैन कोहीसँग पनि। रिस देखाएँ मैले। हुन त रिस पनि उठिरहेकै थियो। अनि बिस्तारै मलाई आफू भएकोतिर तान्नुभयो। अनि फेरि उता सर्दै म माथि आउनुभयो र बिस्तारै गालामा किस गर्नुभयो अनि लिप्समा। छी, अघि भर्खर भमिट गरेको भन्दै उठे। फेरि तान्नुभयो र फेरि किस गर्नुभयो। मेरो शरीर सबै ज्वरो आएको जस्तै तातिरहेको थियो। अनि अचानक उसलाई ठेलेर म त्यो रुमबाट फुत्त बाहिर निस्किएँ। त्यहाँ बस्नु ठिक थियो कि त्यहाँबाट निक्लिनु ठिक थियो, केही सोच्न सकेको थिइनँ मैले। अनि बाटोमा पुगेर त्यहीँनिर उभिएँ। बाटोमा हिँड्ने मान्छेहरूले मलाई हेरिरहेका थिए। म फेरि त्यहाँ फर्केर जाम कि नजाम, केही गरौँ भइरहेको थियो। कस्तो मजदारमा थिएँ म।
त्यसरी उठेर हिँड्नु सही थियो या गलत, उसले के सोच्यो होला भन्ने भइरहेको थियो। अनि फेरि म होटलतिर नै गएँ। ऊ आफ्नो टाउकोमा हात राखेर बसिराख्नु भएको रहेछ। मैले हिँड्नु, बाहिर बसौँ भने। हुन्छ भन्दै टी सर्ट लगाउनु भयो र बाहिर निस्क्यौँ। कता जाने भन्दै हुनुहुन्थ्यो। जता कोही हुँदैन, शान्त हुन्छ, त्यहीँ जाउँ भने मैले। अनि त रुममै थियो नि त शान्ति, रुममा त जहिले पनि बसेकै त हो नि भन्दै हामी हाम्रो घरको बाहिरको ग्राउन्डमा गयौँ। रमाइलो भयो होला नि होइन, मलाई दिनरात रुवाएर? खै के रमाइलो के नरमाइलो श्रेया, आफैसँग हारिसकेँ म। नाटक नगर्नु, अनि आजबाट रक्सी खाने होइन नि भनिदिएको छु मैले। के गर्नु भन न, मेरो मिल्ने साथी भनेकै रक्सी नै छ अहिले। नचाहिने कुरा नगर्नु त फेरि। अनि के बिदामा आउनुभएको हो नेपाल? गएको नै कहाँ थिए र सानी भन्न थाल्नुभयो। म त छक्क परेँ, कस्तो पागल जस्तो कुरा गरेको जस्तो लागिरहेको थियो। सानी, म त बेङ्गलोरमा थिएँ आजसम्म, त्यहीँबाट जाने भनेर हामीलाई लिएर जाने मान्छे नै भाग्यो। अनि हामी त्यहीँ थियौँ। अरू साथीले त्यता काम गर्दै हिँडे। मैले 3 महिनापछि त काम गर्न सुरु गरेँ। अनि पछि भागेको मान्छे पनि भेटिएन। कति कोसिस गऱ्यौँ, मरिगए भेटेनौँ। त्यसपछि हामी नेपाल वापस आयौँ। साह्रै तनावमा छु सानी, घरमा पनि यत्रो पैसा उडायो भनेर दिन रात तथा नाम भन्नुहुन्छ। उहाँको त्यस्तो कुरा सुनेर त कस्तो नराम्रो लागेर आयो, अति माया लाग्यो। मैले अनेकै सोचेको थिएँ, कति नराम्रो पनि सोचेँ, तर उसले त त्यस्तो समस्या झेलेर आएको रहेछ। अब यतै केही गर्नुपर्छ, don't worry, सबै ठिक हुन्छ भन्दै सम्झाउन लागे। उसको दुःखमाथि दुःख थप्दै नराम्रो भएछ भन्दै पीडा बढाउन मन पनि थिएन मलाई। सानी, मलाई माफ गरिदेऊ है, म साह्रै तनावमा थिएँ, तिमीसँग कन्ट्याक्ट गर्न पनि सकिनँ दिदीको कारणले। जे भए पनि, जति पीडा भए पनि मेरो आफ्नो माया मेरो साथमै हुनुहुन्थ्यो। फेरि त्यस्तो बेला उहाँसँग रिसाएर के नै पाउँथे र? रिसले कुन चाहिँ सम्बन्धमा फलिफाप भएको छ र? केही छैन कोकु, अब त मसँगै छु नि भन्दै हक गरे। अनि अघि नैको लागि सरी है भन्नुभयो। के अघि नैको लागि सोधेँ मैले। मैले त होटेलमा भएको कुरा भुलिसकेको थिएँ। ए साँच्ची, मलाई छुने होइन है त्यसरी भनिदिएको छु। हाँस्दै हुन्छ छुँदिनँ, तर किस चाहिँ गर्छु है भन्न थाल्नुभयो। नेपाल आएपछि केही सिरियस भएर काम खोजेर काम पनि पाउनुभयो एउटा एकाउन्टिङ अफिसमा। मेरो खुसीको सीमा नै थिएन। अनि एउटा बाइक पनि लिनुभयो। हामी बेला बेला त्यसमै चौहार पनि जान्थ्यौँ घुम्नको लागि। अफिसको काम 5 बजे सकिए तापनि उहाँ राति ढिला आउनुहुन्थ्यो। त्यो हामीलाई विदेश लग्ने भनेर पैसा खाएर भएको मान्छेलाई समातेको छ, त्यसकै लागि साथीहरूलाई भेट्न पर्थ्यो भन्नुहुन्थ्यो। मैले कहिले शङ्का पनि गर्दिन थिएँ। काम पाएको 1 महिनापछि आज साथीको जन्मदिन छ, पार्टीमा जान्छु है, अलिकति ड्रिङ्क्स पनि गर्छु भन्नुभयो। मैले नाइ नाइ भनेर कति भने, तर सानी म कतै गएको छैन, तिमीले भनेको मानेको पनि त छु, आज एक दिन त हो नि, प्लिज। ल ल ठिकै छ, तर धेरै खाने होइन है भनेर सम्झाएर पठाएँ। बेलुकी 8 बजेतिर मातेर कल गर्नुभयो। तिमीले मलाई माया नै गर्दैनौ, म मर्दिउँ? मैले सम्झाएँ अनि धेरै माया गर्छु पनि भने। भोलि आउँछौ तिमी यता भनेर सोध्नुभयो। नाइ म आउँदिनँ। किन आउनु, फेरि अस्ति नैको जस्तै गर्नुभयो भने नि, तिमीले मलाई बाल दिँदैनौ, माया पनि गर्दैनौ भन्दै सुरु हुन थाल्नुभयो। अब गर्नु त गरौँ के, ल ल भयो म आउँछु भनेर बल्ल बल्ल मनाएँ। भोलिपल्ट म होटेल पुगेँ। फ्रेस नै देखिनु भएको थियो त्यो दिन। कतै बाहिर जाम न हामी भनेर रिक्वेस्ट गरेँ। नाइ यतै बस्ने आज, कतै जान मन छैन भन्दै झ्याप्प आएर मलाई गालामा किस गर्नुभयो। म भाग्न खोजेँ तर सकिनँ, मन पनि लागेन त्यहाँबाट निस्किन। त्यो दिन हामी बीचमा जे नहुनु त्यही भयो। जे कुरा बिहेपछि भनेर सोचेको थिएँ त्यो त्यही दिन नै भयो। म धेरै रोएँ। नराउन सानी, I'm sorry भन्दै हुनुहुन्थ्यो। म किन रुँदै थिएँ मलाई पनि थाहा थिएन। सहमति त मेरो पनि थियो त्यहाँ। अनि फेरि उसलाई अँगालो मार्दै रोएँ। मलाई कहिले नछोड्नु है, नत्र त म जिउँदो लास हुन्छु। कस्तो पागल केटी तिमी, म तिमीलाई किन छोड्नु भन त, धेरै नसोच के तिमी।
आजको दिनसम्म त मैले उसलाई आफ्नो मन वचन दिएको थिएँ, तर त्यो दिनदेखि म आफू सबै उसैलाई सुम्पिएको थिएँ। त्यत्तिकैमा दसैँ पनि आयो। दसैँमा त म घर जानुपर्छ भन्नुभयो। नजाँदा हुँदैन र भन्दै जिद्दी गर्दै थिएँ म। दसैँ जस्तो कुरामा मैले जिद्दी गर्नु ठिक थिएन, तर उसलाई म आफ्नो आँखा अगाडि नै भएको हेर्न चाहन्थेँ। तिहारपछि आउँछु भनेर घर जानुभयो। उहाँ गएपछि मन खिन्न भयो। तर दसैँको बेला म पनि आफ्नो परिवारसँग बिजी भएँ अनि मन बोलाएँ। दसैँ सकियो अनि एक दिन घरबेटी आन्टीले हिँड जाउँ हाम्रो गाउँ, यता बसेर के गर्छौ, हाम्रो घरतिर बरु कति रमाइलो हुन्छ। म त खुसीले गदगद हुँदै हुन्छ मम्मीलाई सोध्छु भनेर सोधेँ मम्मीलाई। हुन पनि तिहारमा टीका लगाउन मेरो दाजुभाइ कोही थिएनन्, बरु नयाँ ठाउँ घुम्न पाउँछु भनेर मम्मीलाई फकाएँ। ठाउँसँग त मलाई के मतलब थियो र, मलाई त मेरो कुकुसँग हुनु थियो। अनि लागिम कुकु भएको ठाउँतिर। मलाई देखेर लौ तिमी नै आएको भन्दै अचम्ममा पर्नुभयो। अब त म यतै बस्ने गरी आएको नि, मेरो आफ्नो घर भन्दै जिस्किएँ। उसको बाबा मम्मी सबैलाई भेटेँ अनि मलाई त्यहाँको ठाउँहरू पनि घुमाउनु भयो। ठाउँको नाम त याद थिएन, तर रमाइलो लागिरहेको थियो। बाइकमा सरर कुकु र म, त्यहाँभन्दा रोमान्टिक मेरो लागि के नै हुन सक्थ्यो र। त्यसरी नै अति मिठा अनि अति अविस्मरणीय पलहरू साटासाट गर्दा गर्दै तिहार पनि सकियो अनि हामी काठमाडौँ जाने तयारीमा लाग्यौँ। कुकु भने आफ्नो बाइकमा बिहानै काठमाडौँ जाने तयारी गर्दै थियो। उसको दिदी यानि कि मेरो घरबेटीले श्रेयालाई पनि लिएर जा बाइकमा, हामी गाडीमा आउँछौँ भन्नुभयो। अब मलाई के चाहियो र, खुसीले लड्डु फोरिरहेको थियो मनमा। म उसलाई च्याप्प समातेर बसेको थिएँ दुनियाँको परवाह नगरी। यात्रा भने लामो थियो, तर आफ्नो प्राणभन्दा प्यारो मायालु आफ्नो साथमा भएपछि त्यो यात्रा के लामो लाग्थ्यो र। घरिघरि I love you कुकु भनिरख्थे। माया नै मायाले भरिपूर्ण काठमाडौँको यात्रा थियो। जिन्दगीको डोर गजब खुसीले चलिरहेको थियो। म, कुकु अनि हाम्रो मायाको संसार। घरबेटी आन्टी र अङ्कललाई भने उता शङ्का हुन थालेछ हाम्रो रिलेसनमाथि। अनि आन्टीले दिमाग लगाएर उसको भान्जी दिदीको छोरीसँग मलाई मित लगाइदिनु भयो। मलाई केही थाहा थिएन र केही दायाँ बायाँ सोचिन अनि खुसीले हुन्छ भनेर मित लगाएँ। मित लगाएपछि पो बल्ल याद भयो, अब त म कुकुको भान्जी भएँ र मैले मामा भन्न पर्ने भयो उसलाई। हे भगवान, के गरेँ मैले यो, मलाई त केही थाहा थिएन। मैले कल गरेर सुनाएँ उसलाई, तपाईँको दिदीले भनेर लगाएको, मम्मीले पनि हुन्छ भन्नुभएको थियो। कस्तो पागल केटी तिमी, एकपटक मलाई भन्न पर्दैन बाउलाई भनेर फोन काट्नुभयो। मैले कतिचोटि कल गरेँ तर उठाउनु भएन। रातभरि पनि गरेँ अनि बल्ल उठाउनु भयो। रक्सी खानुभएको रहेछ। अब त फ्यामिली नै हाम्रो रिलेसनको पछाडि परेका छन्। भोलि तिमीलाई बिहे गर्दा पनि भान्जीलाई गरिस् भन्छन्। अब हाम्रो केही हुँदैन सानी भन्न थाल्नुभयो। मलाई त आफैलाई छि कस्तो गल्ती गरे जस्तो लाग्यो। तर पनि मैले केही हुँदैन अनि मित लगाउँदैमा के रक्सी खाइहाल्नुपर्छ त। एकछिनपछि अलिक शान्त हुनुभयो अनि आज होटलमै बस्छु भनेर राम्ररी नै गुड नाइट भनेर फोन राख्नुभयो। बिहानै उठेर साथीकोमा जान लागेको भनेर होटलतिर लागे। बोलाउनु भएको थिएन तर थाहा थियो त्यही होटलमा हुनुहुन्छ भन्ने। त्यहाँ होटलको दाईलाई रुम नम्बर सोधेर रुमतिर गएँ। धेरै पटकसम्म ढोका ढकढकाउँदा खुलेन अनि डर लागेर कल गरेँ। हँ भन्नुभयो। ढोका खोल्नु भने भित्र फ्यान चलाइराख्नु भएको रहेछ, बाहिरको साउन्ड नै नसुन्ने गरी। ढोका खुल्यो अनि भित्र गएर नबोली रिसाएर बसेँ। फेरि रिसाउन आएको होला होइन? होइन, मर्नको लागि आएको म। यस्तै हो भने म बाँच्दिनँ, मलाई बाँच्न मन छैन भन्दै झर्किन थाले। जहिले खाएको छ। हिजो दिनभरि कल गरेँ, दिनभरि कहाँ गएको? अनि तिमीले चाहिँ के गरेको नि सानी, मित किन लगाएको? अब यो समाजमा मामा भान्जीको बिहे कसरी हुन्छ भन त? लगा भने सबैले, अनि के गर्नु त मैले? त्यही पनि अरूको छोरी त्यत्तिकै भान्जी हुन्छ, पागल जस्तो भन्दै रिसाउँदै भए पनि सम्झाउन थाले। हुन्छ होइन, अब भइसक्यो, किन बुझ्दैन यो केटी भन्दै टाउको भित्तामा हान्न थाल्नुभयो अनि रुन थाल्नुभयो। म चाहिँ के गर्नु, दिक्क लाग्यो आफैदेखि। कसैले मारिदिएर फालिदिए पनि हुन्थ्यो जस्तो लाग्यो। मैले ठुलो गल्ती गरेछु नि जस्तो भयो। कस्तो के गरौँ गरौँ भयो, सास बढेर आयो। आत्तिएँ म अनि ठुलो आवाज निकालेर रुन थालेँ। मलाई हेरिराख्नु भएको थियो। बिस्तारै अगाडि आउनुभयो। सरी सानी, नरौ, अब हामी दुईजना मिलेर सल्भ गरौँला भन्दै सम्झाउन थाल्नुभयो। यो मायाको बाटो पनि सिधा भइदिएको भए हरेक माया गर्ने मान्छेहरूले यति धेरै चक्कर लगाउनु पर्ने थिएन होला नि। फनी हाम्रो बाटो पनि त्यति सजिलो कहाँ थियो र। एकपछि अर्को गर्दै झट्का लागिरहेको थियो। मेरो घरमा हाम्रो रिलेसनको बारेमा थाहा भएछ अनि एक्लै उसलाई बोलाएर के हो भनेर सोध्नु भएछ। उसले होइन, मेरो भान्जीलाई मित लगाएकी छिन्, म त्यस्तो कहाँ सोध्छु त भन्नुभएछ। म बोल्छु तर त्यस्तो केही होइन दिदी, मलाई उसले सबै कुरा सेयर गर्छ त्यति मात्र हो भन्नुभएछ। अनि मम्मीले मेरो छोरीदेखि टाढा बस्नु भनेर सिधै वार्निङ दिनुभएछ। त्यसपछि फेरि मसँग कन्ट्याक्टमा आउनु भएन मेरो कुकु। 3-4 दिनमा कल गर्दा एकपटक उठाउनुहुन्थ्यो अनि फेरि अफ गर्नुहुन्थ्यो। एक दिन फोन उठाउनु भयो अनि तिम्रो मम्मीले हामी बोलेको थाहा भयो भने मेरो घरमा भनिदिन्छु पनि भन्नुभएको छ भन्नुभयो। म त छक्क परेँ, मेरो मम्मी पनि अब के माया पनि हेरेर लगाउने हो र दुनियाँको डरले? के गरौँ त सानी, फ्यामिली सबै हाम्रै मायाको दुश्मन जस्तो गर्छन्। म के गरौँ भन न तिमी आफै। तर मलाई भने मम्मीले घरमा केही भन्नुभएको थिएन, उसलाई मात्र भन्नुभएको रहेछ। मलाई भेट्ने हो भने होटेलमा आऊ भनेर बोलाउनु भयो। म सिधै होटेल गएँ अनि जसले जे नै भनोस् म तपाईँलाई बिर्सिन सक्दिनँ, बरु हामी सँगै मरौँ, कसैले पनि हामीलाई सँगै बाँच्न दिँदैन कुकु, हेर्नु म बाँच्दिनँ अब। रिस अनि रोदन दुवै मिश्रित आवाजमा कराउन लागे म। यस्तो नभन सानी, तिमी मरेर सल्भ हुन्छ र सबै। अब हामी कसैले थाहा नपाउने गरी बोल्ने अनि भेट्ने गरौँ। म तिम्रै हुँ र सधैँ हुनेछु, कहिले मर्ने सोच नल्याऊ प्लिज। मेरो टाउकोमा हात राख्दै मायालु भावले सम्झाउन थाल्नुभयो। त्यहाँ उपरान्त हामी भेट्नै पर्यो भने पनि बाहिर भन्दा पनि होटलमै भेट्थ्यौँ। कस्तो मोड लिएको थियो जिन्दगीले, डराई डराई लुकी लुकी भेट्नुपर्ने। किन यो मायाको दुश्मन सबैको आफ्नै परिवार नै हुन्छ? किन बुझ्दैनन् आफ्ना परिवारले? जिन्दगी त हामीले बिताउने हो नि, होइन? अनि के हामीले आफूले चाहेको मान्छे रोज्न पनि नपाउने? म आफूले रोजेको मान्छेलाई गिभअप गर्ने पक्षमा छँदै थिइनँ, चाहे दुनियाँले जति छुटाउने कोसिस गरून्। एक दिन अचानक कुकुले क्लब जाने भनेर घरमा केही नभनी निस्किएँ म। क्लब गयौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ। बल्ल अलिकति खुलेर जिउन पाएको जस्तो भएको थियो। अनि कुकुसँगै होटलमा गएर बसेँ। त्यतिकैमा मम्मीको कल आयो। अब के भनौँ भयो। कल उठाएको अनि कहाँ छस् भन्नुभयो। दिदीकोमा त छैनस् त? म साथीकोमा आएको भन्दै त्यही अर्को रुममा बसेको दिदीलाई साथी बनाएर बोल्न दिएँ। मम्मी रुँदै हुनुहुन्थ्यो। झुट बोलेर हिँड, अब एउटा थिई गई, अब तँ पनि जा भन्दै हुनुहुन्थ्यो। मेरो दिदीले भागेर विवाह गर्नुभएको थियो। मलाई नराम्रो लाग्यो मम्मीलाई झुट बोलेकोमा। फोन अफ गरेँ। त्यो रातभरि बोलिनँ कोहीसँग पनि। ऊ पनि सुतिसकेको थियो। म रुँदै थिएँ। एक घन्टापछि उठ्नुभयो। लौ, के भयो सानी, किन उठेको अनि किन रुँदैछौ तिमी? म रोएर आँखा ठुलो भएको थियो। कस्तो है म, मेरो माया रुँदैछ, म चाहिँ सुतिरहेको रहेछु। अनि किन तिमी यति धेरै विक भएको सानी, यति स्ट्रङ मान्छे? मैले साथ छोड्छु भनेको छु र किन यस्तो भएको तिमी? प्लिज न बाबु, मलाई विक नबनाउ न। अनि त्यसपछि उसको अँगालोमा बाँधिएर सँगै सुते। भोलि सबेरै घर गएँ। मम्मी केही बोल्नु भएन। साथीकोमा जान्छु भनेको भए त हुन्थ्यो त, किन झुट बोलिस्, किन सोधिनस्? यस्तै गर, म जब मर्छु नि अनि तँलाई आनन्द हुन्छ। मम्मी रुन थाल्नुभयो। धेरै नै नराम्रो लाग्यो मलाई। मैले एकजनालाई खुसी पार्न अर्कोलाई रुवाउँदै थिएँ। परिवार अनि आफ्नो माया बीचमा को चाहिन्छ भन्यो भने मसँग एन्सर दिन त्यो बेला केही पनि थिएन। मायालाई रोजौँ भने परिवारको सपना छ, परिवारलाई रोजौँ भने मायालाई कसरी छाड्नु? अनि म घरबाट निस्किन। त्यसपछि उसँग फोनमै कुरा गर्न थालेको थिएँ केही समय। उता उसको घरबाट पनि विवाहको कुरा आएछ। उसको पापाले जे भन्यो त्यही नै हुन्थ्यो घरमा। म गर्दिनँ बिहे भनेर इन्कार गर्नुभएछ। अनि त सिधै घरमा बोलाउनु भएछ कुकुलाई। घर जान लागेको भनेर मलाई कल गर्नुभयो। अनि के विवाह गर्नुहुन्छ त भनेर डराउँदै सोधे। हावा कुरा नगर न तिमी सानी, म घर गएर चाँडै आउँछु है भन्नुभयो अति मायाले। मैले कसरी नाइ भन्न सक्थेँ? मलाई ऊमाथि पुरा विश्वास थियो अनि हाम्रो चोखो मायामा झन् धेरै। ऊ घर गएको 2 दिनसम्म केही कल आएन, न त अनलाइन नै आयो। कति कल गरेँ तर अफका अफ आइरहेको थियो। 3 दिनको दिनमा बल्ल कल लाग्यो। किन अफ गरेको? जहिले मलाई रुवाउन मजा आउँछ होइन, म मर्छु अनि थाहा पाउँछ भनेर एकैचोटि भने। रुँदै सानी भन्नुभयो। आज पनि रक्सी खाएको भनेर सोधे। जे हुँदा पनि प्रब्लम सल्भ गर्न नसकेपछि रक्सी खाने सबैभन्दा नराम्रो बानी थियो उसको। सानी, म भेटेर कुरा गर्न चाहन्छु भनेर फोन राख्नुभयो। ऊ फर्केर आएपछि हाम्रो त्यही होटेलमा भेट भयो। सुन सानी, पहिला म एउटा कुरा भन्छु, तिमी मलाई बुझ्ने कोसिस गर है। मेरो ठाउँमा बसेर हेर्देऊ एकचोटि। हेर, मैले बिहे गर्न पर्ने भयो, अब म के गरौँ? मलाई त केही थाहा छैन। बाबाले केटी हेर्नु भएको छ रे, बाबाको साथीको छोरी, साथीलाई वचन दिनु भइसकेको रहेछ। मलाई केही थाहा छैन, तैँले बिहे गर्नै पर्छ भन्नुभयो। मैले नाइ म गर्दिनँ अहिले भनेर मान्दै मानिनँ। मेरो केटी छ भनेर भने पनि। को केटी भन्दा मैले तिम्रो नाम सबै भने। हाम्रो रिलेसन भएको धेरै भइसके पनि भने। मम्मी रुन थाल्नुभयो। म एक्लै भएँ सानी, कोही भएन मलाई सुन्ने। म यो बिहे गर्दिनँ, कुनै हालतमा गर्दिनँ भन्दै रोएँ कराएँ। घर छैन, केही छैन, कोठा भाडामा बस्ने, छेत्री पनि त होइन। त्यही पनि तेरो त भान्जी हो, तँलाई लाज छैन? समाजमा के भन्छ? मेरो बाबाको भर्सन थियो यो सानी। मेरो आफ्नै भान्जी हो र चिनाउँदै हिँड्नलाई भान्जी नजोड्नु न हावामा। मैले म गर्दिनँ यो विवाह भनेर कति चिच्याएँ। अनि म ढोका थुनेर रुममा बसेँ केही नलागेपछि। बिहान मम्मी आएर कि मलाई रोज कि त्यो केटीलाई, तैँले मानिनस् भने म मर्दिन्छु भन्न थाल्नुभयो। तिमी नै भन आफै, अब म के गरौँ? मलाई आफैदेखि धिक्कार लागेको छ, मलाई बाँच्न मन छैन सानी भन्दै आफ्नो टाउको आफै भित्तामा हान्दै हुनुहुन्थ्यो। म त्यति सुनेर त्यहाँबाट जुरुक्क उठेँ, रन्थनिँदै त्यहाँबाट मिन भवनतिर लागेँ। अनि हिँड्दै कोटेश्वर हुँदै बाटोभरि रुँदै हिँडे। अनि फेरि आफूलाई सम्हाले अनि सोचे, मलाई नभनी बिहे पनि त गर्न सक्नुहुन्थ्यो, तर उहाँले त मलाई सोध्दै हुनुहुन्थ्यो के गरौँ भनेर। धेरै नै रुन मन लाग्यो मलाई। मलाई थाहा थियो उहाँ लिन आउनुहुन्छ भन्ने। बाटोमा हेर्दै थिएँ, आउँदै हुनुहुँदो रहेछ बाइकमा। मलाई रोक्नुभयो अनि आऊ बस जाउँ भन्नुभयो। म आउँछु, तपाईँ जानु भने। अनि म हिँड्न थालेँ फेरि। मेरो पछाडि पछाडि आइराख्नु भएको रहेछ। सानी, तिमी आफै भन, म के गरौँ के नगरौँ? तिमीले नै बुझ्दैनौ भने मलाई कसले बुझ्छ भन त? तिमी भन्दा मेरो अर्को नै छ र। मलाई लिएर जानु, भगाउनु भन्ने रुँदै रुँदै। सक्दिनँ सानी म कुनै हालतमा पनि। मैले तिमीलाई भगाएर मेरो आमालाई मार्न कसरी सक्छु भन त? तिमी तिम्रो ठाउँमा होइन मेरो ठाउँमा बसेर हेर त, आफ्नै आमालाई मार्न कसरी सकिन्छ भन त? ऊ लाचार, म लाचार, अनि हाम्रो माया झन लाचार भएको थियो त्यो बेला। बाबा मम्मीले भनेको सँगै बिहे गरिदिन्छु अनि सानी तिमीसँग पनि बिहे गर्छु भन्न थाल्नुभयो। मलाई बुझ्दैनन् भने म पनि कसैलाई बुझ्दिनँ। मसँग जवाफ दिन कुनै शब्द नै थिएन त्यति बेला। आफैभित्र सोचेँ मैले, साथ दिनुपर्छ मैले, यस्तो भएर हुँदैन। मेरो घरमा पनि यस्तै कन्डिसन भएर मेरो बाबा मम्मीले पनि मर्छु भन्या भए आज मैले पनि अरूसँगै बिहे गर्नु पर्थ्यो कुनै हालतमा। मन धेरै रोएको थियो तर केही छैन।
बिहे गर्नु तपाईँले। तपाईँको परिवारको खुसीमा नै तपाईँको खुसी छ भने म केही भन्दिनँ, तर मलाई चाहिँ नबिर्सिनु है कुकु। डाको छोडेर रुन लागे। सानी, म तिमी बिना खुसी हुन सक्छु होला भन त। त्यति भन्दै धेरै रुनुभयो। बिचरा पागल हुन लाग्नु भएको थियो। अनि एकछिन सरापे, कस्तो पापी परिवार, आफ्नै छोराको खुसीलाई मारेर कति खुसी हुन सकेका। आफ्नो छोरा केमा खुसी छ, के हुँदैछ, किन यसरी पागल हुँदैछ भन्ने त मतलबै छैन। उनीहरूलाई आफ्नै खुसीको मात्र मतलब छ। अचम्म लाग्यो मलाई। यतिकै त उसको हालत त्यस्तो भइसकेको थियो। अब मैले पनि उसलाई त्यसमाथि तनाव दिएँ भने बिचरा के हुन्छ होला र उसको हालत। एउटा मै छु, मैले नै बुझ्छु भनेर आएको थियो ऊ। तर मेरो पनि सँगैको हजारौं सपनाहरू थिए। मैले पनि सँगै हुने सपना देखेकी थिएँ। कि त उसको परिवारलाई मार्न पर्यो, कि त हामीले सँगै देखेको सपनालाई। मैले उसको परिवारलाई मारेर जिन्दगीभरि नै पाप लाग्थ्यो। आफ्नो मनलाई बाँधेर भक्कानिएर जे ठिक लाग्छ गर्नु, मनबाट सोच्नु भनेर त्यहाँबाट छुटिएँ।